हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। अनि म चाहिँ घाँस काट्न जाँदैछु आज नाम्लो, अनि कम्मरमा नाम्लो बाँधेर है, हँसिया बोकेर। साथीहरू, बाटो चाहिँ यस्तो छ। आजको भिडियो कस्तो हुन्छ अन्तिमसम्म हेर्न नभुल्नुहोला। यदि नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब र छेउमा रहेको घन्टीलाई पनि दबाउन नभुल्नुहोला। ओके गाइस, आजको भिडियो सुरु गर्नेछौँ। साथीहरू, म चाहिँ यो घना जङ्गलमा आइपुगेको छु। यस्तो जङ्गल छ हाम्रो। अनि यो जङ्गलमा घाँस चाहिँ पाइँदैन है, घाँस हुने खालको जङ्गल छैन यो चाहिँ। अनि म जाने जङ्गल चाहिँ यो पारी भित्ता। ठुलो बाटो पानी बनाउँदै आउँदै रहेछ। त्यो पानी बनाउँदै आउनु भएको रहेछ। म हजुरलाई देखाउँदैछु आउँदै जुम गरेर। यहाँ चाहिँ हाम्रो गाउँको पानी लाने ठाउँ हो यो चाहिँ। आउनु भएको रहेछ। म चाहिँ यसो चाहिँ उयोबाट अब यसै उयो माथि पहिरो देख्नु भएको छ। यो पहिरोको भिरतिर जाने म जुम गर्दैछु हजुरलाई। मैले काट्ने घाँस यो भित्ता यही हो। यो भित्तामा चाहिँ अलिअलि घाँस पाइन्छ, त्यो पनि मान्छे चढ्न नसक्ने भएको कारणले गर्दा मात्रै हो होइन। यहाँ भिर छ, ऊ यो पथरा पथरा देख्नु भएको छ हरियो हरियो, यो चाहिँ घाँस हो। अनि यो घाँस चाहिँ म काट्न जानेछु। अब त्यहाँ गएर क्यामेरा लिएर त सकिँदैन है, र पनि अब सम्भव भए म हजुरहरूमाझ त्यो ठाउँको भिर होइन, त्यहाँबाट देखिने भ्यू म देखाउनेछु है त हजुरहरू सबैजनालाई। मेरो भिडियो हेर्दै गर्नु होला। यदि नयाँ हुनुहुन्छ भने एक लाइक र सब्सक्राइब र छेउमा रहेको घन्टीलाई पनि दबाउन नभुल्नुहोला। ल, यहाँबाट चाहिँ एकदम स्पष्ट देखिएको छ साथीहरू म जाने भिर। यो भिरमा गएर मैले घाँस काट्नेछु, यो घाँस काट्नेछु, यो घाँसको। अनि त्यो माथिको घाँस चाहिँ गाह्रो गाह्रो जस्तो छ जानलाई है साथीहरू। मैले घाँस काट्ने भिर चाहिँ यही हो। म वर्षेनी जान्छु। अनि 2 दिन भयो म यो भित्तामा घाँस काटेको, बल्ल बल्ल बोकेर लगेँ। अब आज चाहिँ म धेरै लान्न, त्यो पोथ्रा त्यो घाँसलाई काट्नेछु त्यो भिरमा गएर बाँकी। अनि यतातिर गहिरातिर झरेर काट्नेछु, यो गहिरा गहिरामा पनि पाउँछ। बाटो चाहिँ घारी घारी छ। फाइनली गाइस म चाहिँ हिँड्दैछु तेर्सो। अनि जुन अघि देखाएको भिरमा जाने बाटो है, यो चाहिँ गाइस चाहिँ एकदम घारी छ, यतै तान्छ उतै जान्छ है। अब के गर्ने, अन्त जाने बाटो भएको है, ऊ के भन्छ घाँस काट्न जाने बाटो। अनि सबैजना जान्छन्, घाँस मात्रै हेर्छन् आउँछन्। अब यो फाँडेर पनि के साथै है, त्यो भएको कारणले गर्दाखेरि बाटो चाहिँ अलिक भिर छ, के अरे घारी छ। अब यसै साथीहरू म पनि पुग्न लागिसकेँ है, अब यो भित्ता उक्लिनेछु। ओके गाइस, मेरो भिडियो कस्तो लाग्छ हेर्दै गर्नुहोला। फाइनली गाइस, आज चाहिँ मैले घाँस काट्न आएको भिडियोलाई हामी बनाएको छु, घाँस काट्न आएको भिडियो बनाउँदैछु। अनि अन्तिमसम्म हेर्न नभुल्नु होला साथीहरू, कस्तो लाग्छ मैले बनाएको भिडियो। पक्कै पनि हजुरहरूलाई राम्रो लाग्छ भन्ने म आशा गर्दछु। र आउने दिनहरूमा कस्तो हुन्छ अनि अझै कस्तो तरिकाले बनाउँदा हुन्छ त्यो सुझाव सल्लाह दिन पनि नभुल्नु होला गाइस। ओके, उकालो हिँड्दा हिँड्दा थाक्यो गाइस, के गर्ने, बाटो छ यस्तो यस्तो छ, पुरै उँधो पारेर देखाउनुपर्छ ओह्रालो। म माथितिर पनि देखाउने छु हजुरहरूलाई। र यस्तो बाटो छ है, ग्यार ग्यारे। यहाँबाट चिप्लेर भारी बोकेर लडियो भने त सुइतै तलतिर हो, कता हो कता। यो भर्नाको झ्याङले अघि भने हो कि नभए सुइतै खोला हो। साथीहरू यस्तै छ। यो भिरलाई चाहिँ नाके भीर भन्छ। जुन गहिरा पसे नि एउटा डाँडो छ होइन, जता पसे पनि डाँडो डाँडो भएको छ। डाँडो कट्न चाहिँ हतपत सकिँदैन। गहिरो गहिरा चाहिँ हामी घाँस काट्दै माथि शिर निस्किन सक्छौँ। अनि एउटा गहिरा पसेर अर्को गहिराबाट चाहिँ अर्को गहिरा पस्छु भन्दा चाहिँ नचिताए नि हुन्छ। चट्टान छ डाँडा डाँडा जति चाहिँ। थाक्यो हो गाइस, के गर्नु, यस्तै छ जिन्दगी अनि गाउँको लाइफ होइन, गाउँले जीवन।
बिताउन साह्रो गाह्रो छ। हेर्नु न बाटो, म 2 दिन भयो बाटो घाँस लिएर हिँडेको। यो बाटो चाहिँ के गरी भयो होला भन्नुहुन्छ भने यहाँ मृग पाउँछ। अनि यो चाहिँ मृग हिँडेको बाटो, बाँदर हिँडेको बाटो हो है गाइजहरू। घाँसको भारी लिएर यहाँ हतपत कोही पनि हिँड्दैन, त्यही हुनाले हिजो आज घाँस यो पाखामा पाउँछ। हेर्नुहोस् ल, यस्तो छ साथीहरू डाँडा। मैले भनेँ नि अघि नै, डाँडाबाट अर्को गएर छिर्न चाहिँ यस्तो चट्टान छ, हतपत गाह्रो छ। अब डाँडा कटेँ म फुत्त लाएर, डाँडा कट्दा चाहिँ यस्तो छ है बाटो त यत्रो छ भाइ साथीहरू। ल पहिला मात्रै, पहिला छेउ टेक्यो भने त गइयो तलतिर है। अब हुनु त योभन्दा खतरा खतरा ठाउँ छ मासतिर होइन, हजुरहरूको ठाउँतिर पनि होला। र पनि मेरो पहाड चाहिँ, मेरो घाँस काट्ने भिर चाहिँ यस्तो छ भनेर हजुरहरू माछ लिएर आएको मात्रै हो है। के गर्नु, दुःख नगरी सुख हुँदैन। अनि दुई चारवटा भए पनि गाई बस्तु छन्, गोरु छन्, अब घाँस दिनै पर्यो है। अब बारीमा घाँस छैन भने म जाने भक्ति चाहिँ यही हो। अब यसै त्यो अघि मैले जुन घाँसको बुटो देखाएको थिएँ त्यो बुटोमा जानेछु, यो गहिरै गहिरा। अनि गाई गोरुले म चाहिँ आज खान्न भन्दैन है, अनि दिनै पर्यो। गाई चाहिँ यस्तै छ जीवन, सङ्घर्षको जीवन, सङ्घर्ष नै हाम्रो चाहिँ एउटा के भन्छ जीवन हो। अनि सङ्घर्ष गर्नुपर्छ हामीले। यस्तो छ गाइस। ल म आएको पाखा त्यही हो है। उकालो हिँड्दा हिँड्दा थाकेँ हो गाइस म त, के गर्ने, यस्तो तातो घाम छ, घाम देख्न सक्नुहुन्छ है, टन्टलापुर आएको छ घाम, बाटो छ यस्तो। अनि हिजो म आएर काटेको यो चाहिँ यसमा होइन, यो रुख, दुईवटा रुख लिएर गएँ हिजो, आज चाहिँ एउटा रुख देखाएको छु। अब अरू चाहिँ भिरमा छ, उक्लिन सकेँ भने काट्छु, सकिनँ भने चाहिँ काट्दिनँ है। हामी धेरै नसक्ने ठाउँ पनि बल गर्नु चाहिँ हुँदैन। अनि श्रीमतीलाई लिएर आयो भने त झन् डराएर मलाई चढ्नै दिँदैन, न रुख चढ्न दिन्छ न भिरमा चढ्न दिन्छ है। रुख नचढी भिर नचढी घाँस छैन, अनि के गर्नु। अनि म श्रीमतीलाई चाहिँ लिएर आइनँ। अनि यहीँ हाम्रो घरदेखि माथिको यो लाटेथुङ्गा भन्ने ठाउँ हो यो। यो ठाउँमा गएर एक दिन म भिडियो बनाउने ठुलो रहर छ। अनि यो चाहिँ आजभन्दा धेरै वर्ष अगाडि चाहिँ यहाँ चाहिँ 120-25 घर धुरी थियो अरे भन्छन् होइन। यो जति पनि देख्नु भएको छ यो सम्म सम्म एरिया, यो सबै बारी छ अनि सबै खेत छ, अहिले पनि नम्बरी छ यो है। अनि अहिले चाहिँ चिलाउने हुर्केर बसिराखेको छ। बाँकी उयति चाहिँ तलदेखि माथिसम्म यहाँ 2 घर 3 घर हुनुहुन्छ, मिलेर गर्दै हुनुहुन्छ। अनि हाम्रो घर चाहिँ, मेरो घर चाहिँ तल हो है, यो जङ्गल पछाडि तल साथीहरू। अनि सफा भयो भने म एक दिन यहाँबाट पनि हजुरलाई देखिने भ्यू म देखाउने छु, किनकि यहाँबाट चाहिँ मेरो सिन्धुली बजारसम्म अनि वरिपरि देखिने भ्यू छ। साह्रै रमाइलो ठाउँ छ हो साथीहरू यो पनि। हुन्छ साथीहरू, अनि मेरो भिडियो कस्तो लागिराखेको छ कमेन्ट गर्न नभुल्नु होला। ओके गाइस, र मैले एक मुठा काटेँ साधन। अब यहाँ माथि जानु छ, यो यस्तो छ बाटो, ग्यार ग्यारै छ। म चप्पल चाहिँ यहीँ खोलेर जानु छु है साथीहरू, अनि यसै जानेछु। ल अब माथि, अब यहाँ म क्यामेरा समाउने असम्भव छ है, सम्भव छैन, त्यही भएर मैले क्यामेरा चाहिँ गोजीमा हालेँ साथीहरू। अब घाँस भाट्न पुग्नेछु म। घाँसको रुख भाट्न त आइपुग्यो, तर यो घाँस लिएर झर्नलाई पो साह्रै समस्या पर्ने भयो। बल्ल बल्ल आइपुग्यो हो। यस्तो छ साथीहरू, बाटो धुपाएर देखाउनेछु क्यामेरा है। यो पहरा पो छ त हो साथीहरू, के गर्ने, यो तनाव पो भयो त अब। घाँस लिएर घाँस भाट्न त आइपुग्यो, घाँस लिएर झर्नलाई तनाव भयो। कोसिस गर्नेछु बिस्तारै है, हतारमा हुँदैन, त्यही पनि बिस्तारै गर्नुपर्ने हुन्छ। अनि पोथा होइन दुइटा सम्हाली हिँड्नुपर्ने हुन्छ। र साथीहरू म चाहिँ घाँस काट्ने चढेँ अब रुख, यो रुखमा, यो रुख छ यहाँ। अब हिजो देखेको घाँस हो यो मैले होइन। अनि यो घाँसलाई काट्छु भनेर आज आएको थिएँ। खेतमा त आइपुग्यो बल्ल बल्ल। अब घाँस लिएर झर्नलाई अब फ्याँक्दै झरौँ भने त्यहाँ फेरि चट्टान छ पहराको बिचमा अडियो भने त्यो घाँस त्यत्तिकै बस्ने भयो है। कताबाट पो लिएर जाने भन्ने भयो। बाटो हेर्दै आएँ।
बोकेर त लिएर झर्ने सम्भावनै छैन है। ओके गाइस, भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेरेर साथ दिनु होला। यदि नयाँ हुनुहुन्छ भने एक लाइक र सब्सक्राइब, छेउमा रहेको घन्टीलाई पनि दबाउन नभुल्नु होला। ओके गाइस, साथीहरू म चाहिँ त्यहाँ घाँस काटेर, त्यो घाँस काटेर अघिको भिरमा फेरि यो खन्युको रुखमा आइपुगेको छु। एकदमै भिड है, यो बाटोमा त मोबाइल समाउने सम्भवै छैन कि, यस्तो भिड छ। अनि यहाँ आइपुगेको छु। अब यहाँबाट यो खन्यु घाँस लिएर जानेछु। यस्तो पहरा छ है, यस्तो भिड छ। अनि म चाहिँ भिडभन्दा धेरै माथि आइसकेको छु। यहाँबाट पनि माथि यस्तो छ। ल साथीहरू, अनि कस्तो लागिराखेको छ कमेन्ट गर्न नभुल्नु होला। ओके, अब झर्नेछु यो बाटो। अनि धेरै अप्ठ्यारो छ, सकेसम्म कोसिस गरौँला, नसके घाँसको भारी छोडिदिउँला भनेर हिँडेको छु। अब के गर्ने है, मोबाइल अठ्याउने सम्भावना छैन। बाटो चाहिँ यस्तो छ है साथीहरू, म हिँड्नेछु बाटो। गाइज, मैले घाँसको भारी लडाइदिएँ, त्यो तल पुग्यो। अनि यो चाहिँ एकदमै भिरको बाटो यसरी आउँदा है, यताबाट लडाएको भए चाहिँ मैले दुःख पाउँथेँ। जे होस् सही ठाउँमा ल्याएर मैले लडाउन पाएँ, धन्यवाद है।